हस्, तपाईहरु सबैमा नमस्कार। अब बिदापछि तपाईहरुले फेरि एक्जाम दिनुभयो भन्ने अपेक्षा गरौँ र अब यसमा तपाईहरुले के गर्नुभयो, कस्तो गर्नुभयो भन्ने कुराहरू हो। त अब यसरी हेर्दाखेरि यहाँ तपाईले नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कतिवटा विषयवस्तु राखिएका छन् भनेर भनेको छ। साझा अधिकार सूचीमा कतिवटा पर्छन् त भनेर गरेको छ। 35, 25, 33, 29 भनेर यहाँ दिएको छ। त यहाँनिर हामीहरूले कतिवटा अधिकार चाहिँ साझा अधिकार सूचीमा छ भन्ने कुरा हो। यो तपाईहरुले पक्कै गर्नुभयो होला भन्ने लाग्छ यहाँनिर। त यो हिसाबले हेर्दाखेरि तपाईहरुले एकैछिन मैले यसमा पनि हेर्नै पर्यो। मैले यो अनुसूची हेर्न आँटेको कि यहाँनिर, किनभने 33, 35 यसरी दिएको छ थोरै। त यहाँनिर तपाईलाई त्यो अप्सन नै छैन रहेछ। यहाँनिर के हुनु पर्यो भने त्यही नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कतिवटा विषयवस्तु राखिएका छन् भनेको छ। विषयवस्तु चाहिँ यहाँ 33वटा छ, तर अधिकार चाहिँ है यहाँनिर थोरै कुरा गरौँ। त यहाँनिर विषयवस्तु भन्दाखेरि यहाँनिर जुन सूचीमा कतिवटा विषयवस्तु छ, यो विषयवस्तु चाहिँ 33वटा छ, तर अधिकार चाहिँ यो साझा अधिकार भनेर यहाँ चाहिँ 15वटा मात्रै छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। तर विषयवस्तु भनेको चाहिँ कतिवटा विषयवस्तु राखिएका छन्, त्यहाँनिर विषयवस्तु चाहिँ जम्मा 33वटा छ। झुकिनु भएन है, यो कुरा फेरि ख्याल गर्नुहोला नि। त विषयवस्तु चाहिँ 33वटा, अधिकार चाहिँ 15वटा। यहाँ अधिकार मात्रैको कुरा गरेको भने त्यो अधिकारले कतिवटा विषयवस्तु समेटेको छ भनेको, कतिवटा विषयवस्तु चाहिँ भनेको, अधिकारको कुरा होइन। ल अब प्रश्न 1 पछि 2 मा जाउँ। नेपालको इतिहासमा पहिलो शहीद भनेर कसलाई चिनिन्छ? त यहाँनिर हामी धेरैले यसमा चिनो लगाउँछौँ, तर यहाँनिर प्रश्न योभन्दा प्रश्न चाहिँ कुन छ त? यो छ। त्यही भएर हामीहरूले यसमा चिनो लगाउनु। थापा मगर पनि छ, त थापा मात्रै भन्दा कुन समुदाय भनेर खुल्दैन। अब यहाँ आएपछि मगर समुदाय खुल्छ। कहिलेकाहीँ यस्तो प्रश्नले हामीहरूलाई लडाउँछ। त्यही भएर प्रश्न नम्बर 2 मा तपाईँले गएर लखन थापा भन्नुभयो। अब प्रश्न 3 मा जाउँ। प्रश्न 3 मा जाँदा सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो भनेर यहाँ दिएको छ। प्रश्न नम्बर 3 मा त सबभन्दा नजिकको ग्रह भनेर यहाँनिर बुधलाई मानिएको रहेछ यहाँ दिएका मध्ये सूर्यबाट। प्रश्न नम्बर 3 मा। 4 मा हेर्नुहोस्, प्रश्न नम्बर 4, नेपालको सबभन्दा ठुलो नदी कुन हो भनेर दिएको छ। कालीगण्डकी, अरुण, कोशी, कर्णाली यसरी दिएको छ। त यहाँनिर ठुलो नदी भन्दाखेरि सप्तकोशीलाई मानिँदो रहेछ, त्यही भएर सप्तकोशीमा चिन्ह लगाउनु पर्यो यहाँनिर। त्यस्तै 4 पछि 5 मा जाउँ। संयुक्त राष्ट्र सङ्घको महासचिवमा हाल भनेको अहिले कुन व्यक्ति कार्यरत छन् भनेर भनेको छ। त अब यहाँ दिएका मध्ये हाल कार्यरत महासचिव को हुन् भन्दाखेरि अरू कोही होइन, यो एन्टोनियो गुटरेस है। यो झुकिने कुरा होइन, यो झुकिँदैन पनि। त्यस्तै प्रश्न नम्बर 6 मा जाउँ। नेपालमा पूर्ण साक्षर जिल्ला घोषणा हुनका लागि साक्षरता दर कम्तीमा कति प्रतिशत पुगेको हुनुपर्छ भनेको छ। त्यसको लागि साक्षरता दर 55 पुगेपछि मात्रै, 95 पुगेपछि मात्रै त्यसलाई साक्षर भनेर घोषणा गर्न पाइन्छ। अब 7 मा जाउँ। पृथ्वीमा वसन्त ऋतुमा दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ भनेर यहाँ दिएको छ। प्रश्न नम्बर 7 मा दिन र रात बराबर भयो भने यसलाई के भनिन्छ त भन्दा यसलाई हामी वसन्त विषुव भन्दो रहेछौँ है। यो कुरा पनि ख्याल गर्नु पर्यो। दिन र रात बराबर हुँदाखेरि यो भनिँदो रहेछ। अब 7 पछि 8 मा जाउँ। सन् 2030 सम्ममा हासिल गर्ने भनिएको दिगो विकास लक्ष्यमा कतिवटा लक्ष्य निर्धारण गरिएका छन् भनेर प्रश्न नम्बर 8 मा दिएको छ। त अब यहाँ त तपाईँ झुकिनुहुन्न, 17वटा भनि नै हाल्नुहुन्छ। 9 मा नेपालको प्रामाणिक समय कुन देशान्तर रेखालाई आधार मानेर निर्धारण गरिएको छ त? कुन देशान्तर लाइनलाई आधार मानेर गरिएको छ भनेको छ। त यो 86 डिग्री 15 मिनेट पूर्व हो है, 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानेको छ। 9 पछि 10मा जाउँ। सूचनाको हक नेपालको संविधानको कुन भागमा व्यवस्था गरिएको छ भनेको छ प्रश्न नम्बर 10मा। त सूचनाको हक पनि भाग 3 मै छ। मौलिक हकको कुरा त्यहाँ छ, मौलिक हक पनि भाग 3 मै पर्छ, त्यही भएर यहाँनिर झुकिने विषय रहेन। 10 पछि 11मा जाउँ। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो भनेर यहाँ सोधिएको छ 11मा। त यो चाहिँ 2063 माघ 12 गते जारी भएको भनेर यहाँ भनिएको छ। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो भन्दाखेरि 11मा आउँदाखेरि 63 माघ 11। अब प्रश्न नम्बर 12मा जाउँ। एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर यहाँ सोधिएको छ। एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर यहाँ सोधिएको छ प्रश्न नम्बर 12मा। त यो चाहिँ दिगो विकाससँग जोडिएको छ, वातावरण संरक्षणसँग सम्बन्धित छ है। यो कुरा पनि ख्याल गर्नुहोला। त एजेन्डा 21 वातावरण संरक्षण अर्थात् दिगो विकाससँग जोडिएको रहेछ प्रश्न नम्बर 12। अब प्रश्न नम्बर 13मा जाउँ। इन्टरनेटको सुरुवात कुन देशबाट भएको मानिन्छ भनेको छ। त इन्टरनेटको सुरुवात चाहिँ अमेरिकाबाट सुरु भएको हो भन्नलाई केही गाह्रो कुरा आएन, त्यहाँबाट सुरु भयो प्रश्न नम्बर 13। अब प्रश्न नम्बर 14मा जाउँ। नेपालका तालहरूमध्ये रामसार सूचीमा सूचीकृत सबभन्दा ठुलो ताल कुन हो भनेर यहाँ दिएको छ। त यो जगदीशपुर ताल, यो कपिलवस्तु रूपन्देही कता पर्छ, कपिलवस्तुमा पर्छ क्यारे। यो चाहिँ जगदीशपुर ताल हो, यो मानव निर्मित पनि हो। त यसलाई चाहिँ सबभन्दा बढी सूचीकृत भन्यो। त रामसार त पहिलेदेखि छँदै थियो त्यहाँनिर, तर यसलाई व्यवस्थापन गरेर मानव निर्मित बनाइयो पछि गएर। चरा संरक्षण गर्ने यसको मुख्य अभिप्राय हो क्यारे, तपाईँहरूलाई नै थाहा छ। अब 14 पछि 15मा जाउँ। 5 विकास क्षेत्रको अवधारणा कुन राजाको पालामा आयो है? प्रश्न नम्बर 14मा 5 विकास क्षेत्रको अवधारणा राजा वीरेन्द्रको पालामा आएको हो। यो कुरा पनि ख्याल गर्नुहोस्। 15मा वीरेन्द्रको पालामा ल्याइयो। 16मा जाउँ। शिक्षाको सामाजिक उद्देश्यले जोड दिने मुख्य पक्ष के हो? त यहाँनिर हेर्दा प्रश्न नम्बर 16मा मुख्य कुन क्षेत्रमा जोड दिन्छ त भन्दा नागरिक दायित्व र सामाजिक सद्भाव हो, किनभने सामाजिक उद्देश्यको कुरा गरेको छ। त्यही भएर नागरिक दायित्व र सामाजिक सद्भाव। 17मा जाउँ। प्रयोजनवादले ज्ञान प्राप्तिका लागि कुन कुरालाई सबभन्दा बढी महत्त्व दिन्छ? प्रश्न नम्बर 17मा त सबभन्दा बढी केमा दिन्छ त भन्दा प्रयोजनवाद भनेकै अनुभव र प्रयोग हो। तपाईँले अनुभव पनि गर्ने, प्रयोगमा पनि आउनु पर्यो। जोन डिवेको दृष्टिकोण हो। त यहाँनिर जुन कुरा तपाईँको दैनिक जीवनमा काम लाग्छ त्यो कुरा सिक्नेसँग सम्बन्धित हुन्छ। 17 पछि 18मा जाउँ। समाहित शिक्षाले मुख्यतया कुन सिद्धान्तलाई आत्मसात गर्छ भन्छ? त समाहित शिक्षा भन्ने बित्तिकै इन्क्लुसिभ एडुकेसनले कुन कुरालाई जोड दिन्छ त? त विशेष कक्षा भनेकै अन्धाको लागि छुट्टै, बहिराको लागि छुट्टै हो, त्यसले गरेन। व्यक्तिगत प्रतिस्पर्धा भनेको सामान्य शिक्षा हो। छनौटमा आधारित भनेको त्यो पनि औपचारिक शिक्षा हो। त्यसो भने सबैका लागि दिने चाहिँ यो समाहित शिक्षा हो। त अन्धा, अपाङ्ग, सपाङ्ग सबैलाई एकै ठाउँ राख्ने शिक्षा दिने धारणा त्यो चाहिँ यसमा पर्छ, सबैका लागि हो। 18 पछि 19मा जाउँ। प्रयत्न र भुलको सिद्धान्त अनुसार सिकाइमा कुन कुरा महत्त्वपूर्ण हुन्छ? सङ्गठन, अन्तर्दृष्टि, पुनरावृत्ति र प्रभाव, परिपक्वता। यसरी दिएको छ। प्रयत्न र भुलको सिद्धान्त अनुसार कुन चाहिँ बढी हुने भयो त भन्दा यसले जहिले पनि दोहोऱ्याउने, पुनरावृत्ति भनेको दोहोऱ्याउनु र प्रभाव, ल अफ इफेक्ट। त यहाँनिर यो कुरा ख्याल गर्नु पर्यो। दोहोऱ्याउनु भनेको अभ्यास हो, ल अफ इफेक्ट चाहिँ यहाँनिर लागू हुन्छ।
19 पछि 20 मा जाउँ। मास्लोको आवश्यकताको क्रम, मास्लो हायरार्की अफ निड्समा सबैभन्दा उच्च स्तरको आवश्यकता कुन हो त? अब यहाँनिर यसरी दिएको छ, यो त तपाईहरुले पक्कै पनि गर्नुभयो होला भन्ने लाग्छ। यहाँनिर मास्लोको आवश्यकताको क्रममा सबैभन्दा उच्च स्तरको आवश्यकता कुन हो त? सामाजिक आवश्यकता हो कि सुरक्षाको आवश्यकता हो कि आत्मसम्मानको हो कि आत्मसन्तुष्टिको त? त यो नेरी अब यो त केही पनि भएन, आत्मसन्तुष्टि अथवा सेल्फ एक्चुअलाइजेसनको कुरा आयो है। यहाँनिर यो कुरा चाहिँ ख्याल गर्नुहोला, यसमा जानु पर्यो। आत्मसन्तुष्टि सामाजिक आवश्यकताको कुरा भन्दा पनि, किनभने मास्लोको आवश्यकता हायरार्की अफ निड्स गर्दाखेरि त त्यहाँनिर पहिला आधारभूत आवश्यकता, त्यसपछि सुरक्षा, त्यसपछि बिलोङ्गिङनेस, अनि बढ्दै गएको छ। सबभन्दा माथि त एक्चुअलाइजेसन नै हो, त आत्मसन्तुष्टिलाई यहाँनिर मानिएको छ। अब 20 पछि 21 मा जाउँ। शिक्षण विधिहरूमध्ये शिक्षकको तयारी सबभन्दा बढी आवश्यक पर्ने विधि कुन हो? यहाँ दिएका मध्ये सबभन्दा शिक्षकले तयारी गर्नुपर्ने कुनमा हो त भनेर यहाँ दिएको छ प्रश्न नम्बर 21। त यहाँनिर प्रोजेक्ट मेथडमा चाहिँ सबभन्दा बढी तयारी गर्नुपर्छ, अरूमा त्यति पर्दैन। 21 पछि 22 मा जाउँ। बालबालिकाको संज्ञानात्मक विकासका प्रतिपादक हुन्, कग्निटिभ डेभलपमेन्ट थियोरीका प्रतिपादक को हुन् भनेर यहाँ तपाईँलाई सोधिएको छ प्रश्न नम्बर 22 मा। त यहाँनिर हामीहरूले हेर्नु पर्यो कग्निटिभ डेभलपमेन्ट थियोरीको विकास जिन पियाजेले गरेका हुन्। त्यही भएर जिन पियाजेकामा जानु पर्यो। चारवटा चरणको कुरा गरेका छन् नि त, यिनैकोमा हो। 22 पछि 23 मा कक्षा कोठामा सक्रिय श्रवणले कुन पक्षलाई सहयोग गर्छ भन्छ प्रश्न नम्बर 23 मा। त यहाँनिर हामीहरूले कुन पक्षलाई सहयोग गर्छ भन्दा शिक्षक र विद्यार्थी बीचको विश्वास निर्माण गर्छ, शिक्षकको नियन्त्रण बढाउने हुँदैन, पाठ्यक्रम छुट्याउने पनि हुँदैन, त्यही भएर यसमा जानु पर्यो। विद्यार्थी शिक्षक बीचको विश्वास चाहिँ बढाउँदो रहेछ भनेर बुझ्नु पर्यो। 23 पछि 24 मा जाउँ। शिक्षकले विद्यार्थीलाई जडत्वको अवधारणा बुझाउन दैनिक जीवनका उदाहरणहरू सोध्न कुन शिक्षण विधि अन्तर्गत पर्छ? जडत्व भनेको विषय भयो एकछिनलाई, त्यो विषय बुझाउनको लागि तपाईले दैनिक जीवनका कुराहरू उदाहरण सोध्नुहुन्छ भने कुन विधि हो त भनेर प्रश्न नम्बर 24 मा छ। त अब यहाँनिर प्रश्न नम्बर 24 मा यहाँनिर हामीहरूले उदाहरण विधि यसरी दिएको छ, व्याख्यान विधि, उदाहरण विधि, निगमन विधि, आगमन विधि भन्छ। त्यसो भने उदाहरणको प्रयोग गरेर सिकाइने विधि कुन हो त? तपाईहरुले पक्कै पनि यसमा जानुहुन्छ। प्रश्न नम्बर 24 त अन्त जानु भएन, उदाहरण विधि भन्न पाइँदैन, आगमन विधिमा यसको प्रयोग हुन्छ। आगमन विधि भनेको उदाहरणसहित दिँदै जाने, अन्तिममा सिद्धान्त प्रतिपादन गर्ने हो। निगमनले चाहिँ के गर्छ, सिद्धान्तलाई परीक्षण गर्दै तलतिर आएको हुन्छ। 24 पछि 25 मा जाउँ। पाठ्यक्रम विकासको लक्ष्य, उद्देश्य, विषयवस्तु, विधि, मूल्याङ्कन जस्ता 5 तत्त्वमा आधारित ढाँचा कसले प्रस्तुत गरेका हुन्? अर्थात् पाठ्यक्रम विकासको यो ढाँचा चाहिँ तत्त्व कसको हो त भनेर यहाँ सोधिएको छ। त यो तत्त्व कसले गरे त भन्दाखेरि यहाँनिर 5वटा तत्त्व चाहिँ लक्ष्य, उद्देश्य, विषयवस्तु, विधि र मूल्याङ्कन। त यो भन्ने बित्तिकै यहाँनिर 5वटा तत्त्वको कुरा गर्ने बित्तिकै टाबामा जानुपर्छ। 4वटा तत्त्व भनेको भए यही कुरा यसमा जानुपर्थ्यो, त्यही भएर 5वटा तत्त्व चाहिँ हिल्डा टाबाको है। यो कुरा चाहिँ ख्याल गर्नुहोला, टाइलर भन्नु भएन। ल अब यति कुरा गरिसकेपछि 25 पछि 26 मा जाउँ। प्रश्न नम्बर 26, पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहमा साक्षरता विकासमा जोड दिनुको मुख्य कारण के हो? ए सक्षमता है, कम्पिटेन्सी। त यो दिनुको मुख्य कारण के हो भनेर यहाँ सोधिएको छ। पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक तहमा सक्षमता विकासमा जोड दिनुको कारण के त? प्रश्न नम्बर 26। त यो गर्नु भनेको व्यावहारिक सिप र दक्षतामा जोड दिने हो।
त्यसको कुरा हो, अरू केही पनि होइन। यो कुरालाई चाहिँ यसले खोजेको छ। त्यही भएर व्यावहारिक सिप र दक्षतामा जोड दिनलाई यस्तो सक्षमतामा आधारित भनेको। अब 26 पछि 27मा जाउँ। मूल्याङ्कनको विश्वसनीयता भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 27मा। त प्रश्न नम्बर 27मा विश्वसनीयता भन्ने बित्तिकै परीक्षण जति पटक गरे पनि नतिजा चाहिँ एउटै आउनु हो, प्राप्ताङ्कको स्थिरता हो। त्यही भएर यहाँ त झुकिने ठाउँ छैन। 27 पछि 28मा जाउँ। निर्माणात्मक मूल्याङ्कनको नतिजा कसका लागि सबभन्दा बढी उपयोगी हुन्छ त? त यो फर्मेटिभ असेसमेन्टको नतिजाले सबभन्दा बढी कसलाई सहयोग पुर्याउँछ त? अभिभावक, प्रशासक, सरकार यिनीहरू भन्दाखेरि शिक्षक र विद्यार्थी दुवैलाई। दुवैका लागि चाहिँ विद्यार्थीले स्वमूल्याङ्कन गरेर सुधार्छ, शिक्षकले पनि आफ्ना गतिविधिमा सुधार गर्ने मौका पाउँछ। त्यो भएर हामीहरूले यहाँनिर शिक्षक र विद्यार्थी भन्नु पर्यो। अब 29मा जाउँ। कुनै प्रश्नले विद्यार्थीहरू बीच सक्षमताको आधारमा विभेद गर्न सके नसकेको जाँच्ने सूचकलाई के भनिन्छ भनेर यहाँ दिएको छ प्रश्न नम्बर 29मा। त यो विभेदीकरण क्षमता हो, यसलाई विभेद क्षमता भन्छौँ। यही भनेकै विभेदीकरण क्षमता हो। यो भनेको मतलब के हो भने मानिलिउँ कठिन प्रश्न छ भने जान्ने विद्यार्थीले मात्रै गर्न सक्छ, जान्ने विद्यार्थीले मात्रै कठिन प्रश्न मिलाउन सक्छ, कमजोर विद्यार्थीले मिलाउन सक्दैन। त्यस्तो छुट्याउन सक्ने क्षमतालाई विभेदीकरण क्षमता भनेको। अब 29 पछि 30मा जाउँ। शैक्षिक व्यवस्थापनको पोस्ट कर्भ सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भन्छ। यो त तपाईँहरू सबैलाई थाहा छ, लुथर गुल्लिक भन्नुहुन्छ, यसमा तपाईँ झुकिनुहुन्न। 30 पछि 31मा जाउँ। विद्यालयमा द्वन्द्व व्यवस्थापनको सबैभन्दा उत्तम शैली कुन हो? टार्ने भनेको मतलब पन्छाउने, दबाउने भनेको फोर्सिङ हो, यो भनेको फोर्सिङ स्टाइल, अभोइडिङ हो, यो भनेको चाहिँ विन लुज हो। त अब यो तिनटै हुँदैन। त मूल चाहिँ के हुनु पर्यो? समस्या समाधानमा केन्द्रित हुनु पर्यो। त्यही भएर त्यसमा चिन्ह लगाउनुपर्छ। 31 पछि 32मा जाउँ। विद्यालय सुधार योजना बनाउँदा सबभन्दा पहिले कुन कार्य गरिन्छ त भन्दा विद्यालयको वर्तमान अवस्थाको, विद्यालयको यो वर्तमान अवस्थाको मूल्याङ्कन गर्नु पर्यो। सिचुएसन एनालिसिस सबभन्दा पहिले गर्नु पर्यो प्रश्न नम्बर 32मा, अनि मात्रै अरू कुरा गर्न पाइन्छ। अब प्रश्न नम्बर 33मा जाउँ। नेपालको शिक्षा ऐन 28 अनुसार शिक्षकलाई अनुशासनको कारबाही गर्ने अधिकार कसमा निहित छ त? प्रश्न नम्बर 33। त अनुशासनको कारबाही कसले गर्छ त यहाँ भन्दा शिक्षक सेवा आयोगले पनि गर्दैन, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति यसरी दिएको छ। प्रश्न नम्बर 33मा तपाईँहरूले केमा चिन्ह लगाउनु त? शिक्षक सेवा आयोग भन्नु भएन, यसले पनि गर्छ, तर शिक्षकलाई अनुशासनको कारबाही गर्ने अधिकार विद्यालय व्यवस्थापन समितिमा छ भन्नु पर्यो। प्रश्न नम्बर 33। यो कुरा नझुकिनु होला। अब यति गरेपछि प्रश्न नम्बर 34 39मा जाउँ। त्यहाँ के छ भने आइक्यू छ। अब कार्यमूलक अनुसन्धानको मुख्य विशेषता के हो भन्छ। शिक्षक स्वयं अनुसन्धानकर्ता हुनु, ठुलो नमुना सङ्ख्या चाहिनु, सामान्यकरण जोड। यहाँनिर शिक्षक स्वयं नै अनुसन्धानकर्ता हुन्छ प्रश्न नम्बर 39मा। यो कुरा ख्याल गर्नु पर्यो। त्यही भएर शिक्षक स्वयं नै यसको अनुसन्धानकर्ता हुन्छ। अब 39 पछि 40मा जाउँ। अनुसन्धानमा अध्ययनको सीमा निर्धारण गर्नुको मुख्य कारण के हो? अनुसन्धान गर्दा डिलिमिटेसन राख्नुको कारण के हो भनेर यहाँ सोधिएको छ प्रश्न नम्बर 40मा। त यहाँनिर के हो भने अनुसन्धानको क्षेत्रलाई स्पष्ट रूपमा सीमित गर्नु हो, अरू होइन। जथाभावी बहकिन नदिनु, म यो सीमामा बसेर काम गर्छु भनेर उसलाई क्लियर बनाउनु हो। त्यही भएर खमा जानु। 40 पछि 41मा जाउँ। सिकाइमा नवप्रवर्तनका लागि आइसिटीको प्रयोगले कक्षा कोठालाई कस्तो बनाउँछ? शिक्षक केन्द्रित, निरस। अब यहाँनिर आइसिटीको प्रयोगले के बनाउँछ भन्ने कुरा हो नि त प्रश्न नम्बर 41। त यहाँनिर हामीले हेर्नु पर्यो यसले के गर्छ, अन्तर्क्रियात्मक प्लस विद्यार्थी केन्द्रित नै बनाउँछ।
42मा जाउँ। शिक्षकको आचार संहिताको मुख्य उद्देश्य के हो? शिक्षकलाई किन आचार संहिता राख्नु पर्यो? आचार संहिता राख्नुको मूल अभिप्राय के हो त भन्दाखेरि अब हामीहरूले यहाँनिर हेर्नु पर्यो त यो भनेको शिक्षकको पेसागत मर्यादा र जिम्मेवारी बोध गराउनु हो। त्यही भएर यहाँनिर अरू कुरामा जानु भएन, यसमा जानु पर्यो। अब 42 पछि 43मा जाउँ। शिक्षकको निरन्तर पेसागत विकासको मुख्य फाइदा के हो? बढुवा मात्रै पनि होइन, सामाजिक सम्मान मात्रै पनि होइन, आर्थिक लाभ पनि होइन, तिनटै हुन्। बढुवा पनि हो, सामाजिक सम्मान पनि हो, आर्थिक लाभ पनि हो। तर सबभन्दा महत्त्वपूर्ण के हो भने नवीन ज्ञान र सिपलाई आत्मसात गर्नु हो। 43 पछि 44मा जाउँ। शिक्षक सेवा आयोग नियमावली अनुसार कार्य सम्पादन मूल्याङ्कनको भार कति अङ्क हुन्छ भनेर दिएको छ। शिक्षक सेवा आयोग नियमावली अनुसार कार्य सम्पादन मूल्याङ्कनको भार कति तोकिएको छ त? प्रश्न नम्बर 44। त अब यहाँनिर आउँदाखेरि यहाँ कार्य सम्पादन कासमु भनेर भनेको छ, यहाँनिर कासमु भनेर भनेको छ। तर अब यहाँनिर कासमुको टोटल अङ्क चाहिँ यहाँ मिलेन, किनभने सुपर्यवेक्षक पर्यवेक्षकले दिन पाउने अधिकतम 10 हो त्यहाँनिर, किनभने 6 + 4, अनि त्यसपछि शैक्षिक योग्यता, त्यसपछि ज्येष्ठता। त्यही भएर यो प्रश्नमा हामीहरूले हेर्दाखेरि शिक्षक सेवा आयोग कार्य अनुसार कार्य सम्पादन मूल्याङ्कनको भार कति अङ्क हुन्छ भनेर भनेको छ। त यो गर्दाखेरि यहाँ दिएको मध्येमा चाहिँ हामी यसमा जानुपर्ने हुन्छ, यहाँ दिएको मध्ये, तर एक्ज्याक्टली मिल्दैन है, एक्ज्याक्टली मिल्दैन। त्यही भएर यो प्रश्नलाई हामी अहिलेलाई अभोइड गर्नुपर्छ। आन्तरिक प्रतिस्पर्धा भनेको भए त 100मा जान्थ्यो, त शिक्षक सेवा आयोग नियमावलीले चाहिँ कार्य सम्पादन मूल्याङ्कनको लागि त्यहाँनिर सुपरिवेक्षकले दिन पाउने अधिकतम 6 अङ्क, पुनरावलोकन समितिले दिन पाउने 4 अङ्क गरेर 10, अनि प्लस त्यहाँनिर अरू थपिएको छ नि त, त्यहाँ अरू पनि छ, त्यति मात्रै छैन। त्यही भएर यहाँनिर अलिकति कन्फ्युजन क्रिएट हुन्छ। त्यही भएर यहाँनिर हामीहरूले 75 भन्नु भएन, 75 भन्नु भएन है। नभए यसको नजिकको उत्तर चाहिँ हामीहरूले यसमा जानुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ स्टिल क्वेसन्स। 44 पछि 45मा जाउँ। नेपालको शिक्षा ऐन 2028 अनुसार शिक्षकलाई बर्खास्ती सम्बन्धी कारबाही गर्ने अधिकार कसलाई हुन्छ? त अब यहाँ दिएको मध्ये कसले चाहिँ शिक्षकलाई सेवाबाट अवकाश दिन सक्छ भनेर यहाँ भनिएको छ 45मा। त यो हिसाबले हेर्दाखेरि शिक्षा ऐन 2028 अनुसार शिक्षकलाई बर्खास्ती सम्बन्धी कारबाही गर्ने अधिकार प्रधानाध्यापकलाई छैन, विद्यालय व्यवस्थापन समितिलाई पनि छैन, स्थानीय तहलाई पनि छैन, छैन नि त। यहाँ शिक्षा ऐन 2028 को कुरा गरेको छ। त्यसो भने कुनमा चिन्ह लाउने त अब यहाँ भन्दा, किनभने यहाँनिर गर्दाखेरि शिक्षक सेवा आयोगको परामर्श लिनुपर्छ। शिक्षक सेवा आयोगको परामर्श लिनुपर्ने भएकोले हामीले यसमा जानुपर्ने हुन्छ। शिक्षक सेवा आयोगको परामर्श लिनुपर्ने कारणले यहाँ दिएका विकल्पमध्ये है, यो कुरा चाहिँ फेरि ख्याल गर्नुहोस् नि। 45 पछि 46मा जाउँ। शिक्षक सेवा आयोगले खुल्ला प्रतिस्पर्धाबाट शिक्षकको पदपूर्ति गर्दा कति अङ्कको लिखित परीक्षा लिन्छ भनेको छ। अब यहाँनिर तपाईँलाई झुक्याउनलाई राखो, कतिको तपाईँहरूले लिखितमा परीक्षा गर्नुभयो त? लिखित परीक्षाको कुरा गरेछ नि त प्रश्न नम्बर 46मा। त यो हिसाबले हेर्दाखेरि 100 अङ्क भन्नु भएन, कति अङ्क भन्नु पर्यो? 200। किनभने प्रथम पत्र 100 पूर्णाङ्क, द्वितीय पत्र विषयगत पत्र 100 पूर्णाङ्क, त गर्दाखेरि 200 अङ्क हुन्छ। त यहाँनिर हामीहरू यो कुरा झुकिनु भएन है। यहाँनिर प्रश्न नम्बर 46मा पनि प्रश्न नम्बर 46 को घमा जानु पर्यो। अब प्रश्न नम्बर 47मा जाउँ। 46 पछि किशोरावस्थाको विकासमा पेसागत पहिचानको निर्माण अथवा आइडेन्टिटीको निर्माण कुन मनोवैज्ञानिकले महत्त्वपूर्ण मानेका छन् भनेर भनेको छ। त उनीहरूलाई जुन पहिचानको मूल मुद्दा यिनीहरूले उठाउँछन्, यो कसले भनेका हुन् त भनेर यहाँनिर भनेको छ। त यो भन्ने मान्छे चाहिँ को हुन् त भन्दा इरिक एरिक्सन हुन् कि स्टेनली हल हुन् कि जिन पियाजे हुन् त। प्रश्न नम्बर 47 मा भन्दाखेरि यहाँनिर यो इरिक्सनले चाहिँ बढी यो पहिचान चाहिँ हुन्छ भनेका छन्। त स्टेनली हलले चाहिँ आँधी र तुफान भनेका छन्, स्टोर्म एन्ड स्ट्रेस त्यो भन्ने चाहिँ स्टेनली हल। त आइडेन्टिटीको कुरा गर्ने चाहिँ इरिक एरिक्सन हो। 47 पछि 48मा जाउँ। नैतिक विकासको सिद्धान्त अनुसार किशोर अवस्थाका विद्यार्थीहरू कुन स्तरमा हुन्छन् भनेर भन्छ। यहाँनिर नैतिक विकासको सिद्धान्त अनुसार किशोर अवस्थाका विद्यार्थीहरू कुन स्तरमा हुन्छन् भनेर प्रश्न नम्बर 48मा यहाँनिर सोधिएको छ। त यिनीहरू पूर्व परम्परागत हुन्छ। यहाँनिर आउँदाखेरि उत्तरमा पनि पुग्दैन, त्यही भएर पूर्व परम्परागतमा हुन्छ। 49मा जाउँ। व्यक्तिगत भिन्नता इन्डिभिजुअल डिफरेन्सेसको सिद्धान्तले शिक्षकलाई कक्षा कोठामा कुन कार्य गर्न प्रेरित गर्छ? प्रश्न नम्बर 49। त अब यहाँनिर आउँदाखेरि विभेदित शिक्षण हो। व्यक्तिगत भिन्नता अनुसार शिक्षण, जस्तो बहिरा विद्यार्थीलाई साङ्केतिक भाषामा शिक्षण गर्नु, अन्धालाई ब्रेल लिपिमा शिक्षण गर्नु, मातृभाषामा शिक्षण गर्नु, फरक फरक तरिका अवलम्बन गर्नु नि, त्यही भएर विभेदित शिक्षण हो। यो कुरा नचुकिनु होला। 49 पछि 50मा जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन कसको जिम्मेवारीभित्र पर्छ भनेको छ। अब यहाँ त अन्त जानु परेन, स्थानीय सरकार स्थानीय तह भनि नै हाल्नुहुन्छ। ल अब यति गरिसकेपछि पक्कै पनि तपाईँहरूले यो आजको परीक्षा राम्रै गर्नुभयो भन्ने लाग्छ। हस्, तपाईँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।
ओके, यहाँहरू सबैजनालाई नमस्कार। तपाईँलाई अब हामी आइक्यू खण्डमा छौँ। आइक्यूको आज थोरै प्रश्नहरू छ, तपाईँहरूले यहाँ सायद सबै मिलाउनु भएको हुनसक्छ। समरूपता पुरा गर्नुहोस् भन्छ। समरूपता भनेको उस्तै रूप हुने। ड्रेस भनेको बडी, बङ्गाल्स भनेको ड्रेस भनेको बडीमा लाइन्छ भने बङ्गाल्स भनेको चुराहरू के, चुरा कहाँ लाइन्छ? रिस्ट, नाडीमा, यो हातमा यसरी लाइन्छ, नाडीमा चुरा लाइन्छ। फर्स्ट र सेकेन्डको जुन सेन्स दिन्छ सिमिलर सेन्स दिनु पऱ्यो थर्ड टु फोर्थमा। अप्सन सी कुन विकल्प हुन्छ भन्छ। यो सिक्वेन्स पुरा गर्न अब कुन आउँछ भनेको यहाँ के छ अवस्था भने 5बाट 6 भने चाहिँ अलिक ठुलो भएको छ भनेपछि त्यो ग्यापभन्दा मल्टिपल कुराहरू चाहिँ बढी युज गर्नु पऱ्यो। 5बाट इन्टु 1 प्लस 1 गऱ्यो भने 6 हुन्छ, ठिक छ। अब 6 इन्टु 2 गऱ्यो भने 12 हुन्छ, तर 15 ल्याउनलाई how to get 15 from 12, addition of 3 15, यहाँ के 1बाट 3 भइरहेको छ, नोटिसै गर्नु है। अब फेरि के छ भने 15 इन्टु 1बाट 2 गरेपछि त 3 गर्नुपर्ने हुन्छ सिक्वेन्समा। 45मा 50 कसरी आउँछ भन्दाखेरि 5 जोडेर के बुझ्यो भने 1 3 5 अड नम्बर जोडिरहेछ, त्यसो भए त लगभग सिस्टम आयो। इन्टु 4 प्लस 7 यो भनेको 207 हुन्छ। यहाँबाट के काम आयो भने हाम्रो 207 इन्टु 1 2 3 4बाट 5को पालो हुन्छ, प्लस 1 3 5 7 पछि अब 9को पालो हुन्छ। यसमा 1035, 2 5 1000, 7 5 35, 1035 प्लस 9 1044, 35 10 45, 1 कम 44। राइट, सी आन्सर हो, अप्सन सी आन्सर हो, ठिक छ। 36मा नमिल्ने कुन भन्छ, भन्नुहोस् त नमिल्ने के गर्नुभयो? बी भन्नुभएको छ, गुड, बी नै हो। यो बर्ड, काइट, एरोप्लेन सबै के हो? यो उड्ने कुरा भयो, फ्लाइङसँग रिलेटेड भयो, उड्ने कुराहरूमा भयो, माथि जाने कुराहरू, उड्ने कुराहरू भयो। राडार भनेको उड्ने कुरा होइन, राडार इन्स्ट्रुमेन्ट हो which use to detect the direction and speed of aircraft है। बर्ड, काइट, एरोप्लेन उड्ने कुरा भयो, राडार फरक हो। राडार एउटा इन्स्ट्रुमेन्ट हो which is use to detect the direction and speed of the aircraft. त्यसको डिरेक्सन र स्पिडलाई चाहिँ डिटेक्ट गर्ने एउटा चाहिँ इन्स्ट्रुमेन्ट हो।
तर यो फरक भयो है त, अरू सबै फ्लाइङकोसँग सम्बन्धित छ। यो तपाईँहरूलाई गजब छ। यो 6 छ नि, 6 भनेको यो एफको मानै 6 हो, जीको मान 7 हो, एचको मान 8, डीको मान 4, यस्तै आफ्नो मान राखेको छ नि त। 7 6 7 8 4 आफ्नो मान। त्यसो भए 5 भनेको ई, 3 भनेको सी, 2 भनेको बी, इसिबी हुनु पर्यो। इसिबी भनेको अप्सन ए बिसीमा चाहिँ right answer, option C right answer, ECB option C right answer हो। 38मा म्याट्रिक्स के गर्नुभयो? सम बराबर हो। यत्तिको दिमाग लाउनु हो भने तपाईँको मिल्यो, राम्रो भयो इक्जामको टाइममा फेरि है। 7 5 12 8 20, 20 भयो। 9 6 15 5 20, 9 4 13मा 7 जोड्यो भने 20 आउने भयो होइन। कोलुमबाट नै मिल्छ। 9 7 16 4 20, 9 6 15 5 20, 8 5 13 7 20। डायगनल्ली नै मिल्यो भने त्यसलाई हामी म्याजिक स्क्वायर भन्छौँ। यता यदि मिलेको थिएन भने छैन। ओके ल, 7 7 14 6 20, यता त मिलेछ, यता चाहिँ मिलेन, 18 14 18 भएछ। यो अनुसार तपाईँले गर्नुहोस्, सकिएको छ। ल thank you. यसमा आन्सर 7 अप्सन ए भयो। सबैजनालाई राम्रो पढ्नु र तयारी गर्नुहोस्। अब दसैँ तिहार सकिएपछि अब हामी रेगुलर जुट्नुपर्छ। आफूलाई एउटा इन्भाइरोमेन्ट पहिला बनाउनुपर्छ। मेन चाहिँ वातावरण बन्नु ठुलो कुरा हो। इन्भाइरोमेन्ट चाहियो, भित्रदेखि नै पढ्छु भन्ने तपाईँलाई भोकाएको हुनु पऱ्यो कि एकदम भोकाएको बेलामा चाहिँ त्यो खाने भन्दा पनि अझै बढी पनि खाइन्छ नि, हो त्यस्तै तपाईँलाई भोक लाग्नु पऱ्यो। त्यो भयो भने तपाईँको सफलता निश्चित छ। राम्रो गर्नुहोस्, अभ्यास गर्नुहोस्। ल हामी नियमित क्लासमा त भेट्छौँ नै। हाम्रो नियमित क्लासहरू भौतिक क्लास तथा अनलाइन क्लास भइरहेको जानकारी तपाईँलाई थाहा छँदैछ। ल सबैजनालाई नमस्कार, हामी अर्को हप्ता भेट्छौँ। Thank you all.